बारीमा लडाइँ गर्नु, धान बारीमा आज त हामी त आराम गर्नु आएको पो त, यो त बिक्री त भनाइ मात्रै हो।
आज हो, बाना मात्रै हो यो त।
बहाना मात्रै चलाएर आएको कि। अनि आज पनि अहिले घटेको घटेको बुढोले खुन्नु जानुपर्छ, घाँस काट्नु बाई। आज चाहिँ के भने चाहिँ हामी चाहिँ आराम गर्नु आएको।
आराम गर्नु, खालि मकै बारीमा खन्नुपर्छ होइन।
कति खुन्नु कोदालो, भित्ता तात्नु, ऊ मकै बारीमा घाँस काट्नु, ढाँड दुखेर आइया आइया भन्दै।
खोर्सानी चाहिँ कसरी बेच्दै हुन्छ अहिले?
खोर्सानी 250 रुपियाँ माना,
माना भनेपछि किलोको?
केजीको 1200।
केजीको 1200 पुग्यो। तपाईँको त यो त अक्कबारे खोर्सानी उता शुक्रबारेको होइन? अनि यो कति छिटो निस्क्यो यसरी?
यो पुरानो बोटको हो, अब निस्किने बेला भयो।
ए पुरानो बोटको छिटो निस्किन्छ है। भुलिन्छ नि, एकै एक एकै एक दुई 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 गर्नुपर्छ क्या, भुलिन्छ नि, भुलिन्छ नि।
यत्तिको चाहिँ हुनु पर्यो क्या,
यत्तिको चाहिँ व्यापारी हुनुपर्छ क्या।
यत्तिको चाहिँ हुनुपर्छ।
कान्छी लु खोर्सानीको बिउ बनी गरिदेऊ नि त नि। लु त।
कान्छी दुईटा मुठेले
खोर्सानीको बिउ त फेरि पोल्छ कि त्यही भएर मनै पर्दैन।
100को लैजाऊ दुईटा।
पोल्छ कि त्यही भएर मनै पर्दैन।
आजको साप्ताहिक हटिया बुधबारे यस्तो छ है। सधैँ चाहिँ यो स्ट्यान्डमा लाग्ने गर्थ्यो, अनि यहाँ चाहिँ एकदमै गाडीको चाप बढी भएको कारणले गर्दाखेरि यो साइडमा चाहिँ अहिले साप्ताहिक हटिया बुधबारे लाग्छ है। ल यसरी गाउँघरबाट चाहिँ नि किसानहरूले चाहिँ एकदम ताजा ताजा साग सब्जी तरकारीहरू यसरी लिएर आउनुहुन्छ र व्यापार गर्नुहुन्छ है। ल हाम्रो भान्जी पनि आज व्यापारमा एकदम सक्रिय भएर लागिरहेको अवस्था। कान्छी के किन्न आँटेको हौ? आम्मा, कतिखेर आइपुगेको? बुधबारे मेला, बुधबारे बजार आयो है आज,
कान्छी मुला किन्न आँटेकी।
हजुर,
बुधबारे बजार। अनि के के लाने त आज किनेर?
यहाँ भएको सबै
यहाँ भएको सबै
सबै चाहिएकै छ, चाहिने चिजै हो, लाने हो सबै।
चाहिने चिजै हो है, सबै लाने?
कान्छी खोर्सानी बियो कान्छी नला लैजाऊ।
कान्छी लु खोर्सानीको बिउ बनी गरिदेऊ नि त नि। लु त।
कान्छी दुईटा मुठेले
खोर्सानीको बिउ त फेरि पोल्छ कि त्यही भएर मनै पर्दैन।
100को लैजाऊ दुईटा।
सबभन्दा बढी खोर्सानी खानेमा त पर्छ अरे नि त तिमी घरमा,
100को लैजाऊ न कान्छी, 100को लैजाऊ न कान्छी।
हजुर, फेरि खोर्सानी खानै हुँदैन मलाई।
ए
पेट दुखिहाल्छ,
हो, पिरो हुन्छ नि त।
पिरो हुन्छ।
गोटो कति कसरी हो
खोर्सानी पिरो हुन्छ।
उयो? यिनीहरू चाहिँ कसरी गोटाको?
परियाको मासु खाऊ न त, पिरो खोर्सानी हुन्छ अनि पिरो नलाइकन।
खानुहुन्छ? म ल्याइदिन्छु हौ अन्त।
परिया हाम्रो जुठो परिया त खानु हुँदैन मान्छे।
कसरी अरे?
लु लु त, लु त कान्छी,
500? ए, दाम बातुरी गरिसकेर। परेवा लानु न दाइ,
होइन तिमीलाई लैजाऊ भनिरहेको छ क्या मलाई चाहिँ फेरि। परेवा लैजाऊ होइन, चट्ट सुप बनाएर चाहिँ नि घरमा खानु है।
तपाईँ लानु नि दाइ, यता 500 ठिकै हो, जोडीको 500 यतिको ठिकै हो।
जोडीको कसरी अरे कान्छी? 500। ल ठिक छ, ठिक छ।
यिनीहरूलाई चारो दिनुपर्छ।
ल यता हाम्रो दिदी पनि हुनुहुन्छ, यता आमा हुनुहुन्छ, उहाँहरू चाहिँ हिलेसम्म जाँदै हुनुहुन्छ है, गाडी पर्खेर बसिराख्नु भएको छ। हाम्रो यात्रा हिलेसम्म होइन, गाडी पर्खेको होइन। ओहो हेलो साहुजी, के छ भने भाग्यो। ल यता चाहिँ नि कोला व्यापार भइरहेको छ। कसरी छ साउनी मकै? साउनी फुत्तुकै हो,
250 रुपियाँ पाखी हजुर।
250 रुपियाँ पाथी है। लु राम्रो हो। खोर्सानी चाहिँ कसरी बेच्दै हुन्छ अहिले?
खोर्सानी 250 रुपियाँ माना,
माना भनेपछि किलोको?
केजीको 1200।
केजीको 1200 पुग्यो। तपाईँको त यो त अक्कबारे खोर्सानी उता शुक्रबारेको होइन? अनि यो कति छिटो निस्क्यो यसरी?
यो पुरानो बोटको हो, अब निस्किने बेला भयो।
ए पुरानो बोटको छिटो निस्किन्छ है। भुलिन्छ नि, एकै एक एकै एक दुई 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 गर्नुपर्छ क्या, भुलिन्छ नि, भुलिन्छ नि।
यत्तिको चाहिँ हुनु पर्यो क्या,
यत्तिको चाहिँ व्यापारी हुनुपर्छ क्या।
यत्तिको चाहिँ हुनुपर्छ।
हो।
लु जाउँ कान्छी, उता पर पर पनि जाउँ न, हेरौँ व्यापार। आउन हेत्तेरिका, व्यापार नि हो नि। ल यस्तो अर्ग्यानिक चिजहरू गाउँबाट आएको छ है। सिमीहरू पनि सबै सिमी भयो, फर्सी सबै गाउँघरमा।
सबैजना बजारमा छौँ है।
गाउँघरमा कतिखेर आइपुग्नु भयो तपाईँहरू चाहिँ?
हामी भर्खर भर्खर आएको बजार चाहिँ टन्न लागिसकेको छ है।
टन्नै लागेको छ होइन? लु अब के किन्नु आँट्नु भएको नि? के किन्नु आँट्नु भयो?
हामी रेटी सुर्ती बेडी चुरोट खुर्सानी धनियाँ सबै चिज किन्न।
सबै लाने होइन? सबै लिएर जानुपर्ने होइन त? ल ल किन्नु होला राम्रोसँग। ल चिप्ले भिन्डी पनि। यो भिन्डी कसरी छ?
30 टका पाउ।
30 टका पाउ। केजीको कितना टका?
केजीको 100 रुपियाँ सला।
100 रुपियाँ। ल 100 रुपियाँ किलो भिन्डी सिधुवा बजारमा है। तराईबाट आएको भिन्डी 100 रुपियाँ किलो। ल आलु बखडा, ए मधु आलुचा भन्छ, मधु आलुचा पनि निस्किएछ। ल यसरी छ नि। ल आँप पनि आएछ। ल के किन्नुभयो साउनी? कसरी रहेछ आलु बखडा
50।
किलोको? अनि साह्रै मनपर्छ कि क्या तपाईँलाई?
मनपर्छ नि।
ल
अघि लिची एकजना बहिनीले लाँदै थियो।
आँप पनि यसरी आइसकेको छ। ल यता हाम्रो फेरि व्यापारी टोलीहरू देखाउँदैछु। आजको व्यापार उहाँहरूको कस्तो छ कोनि। ल सेवा रहे सबैजनालाई। के छ व्यापार बिजनेस कतिको चलिरहेको छ आज? ल मलाई दिनुभएको, ल धन्यवाद भाउजू, धन्यवाद धन्यवाद। बतासे नि काकीको बतासे सरर भनेर होइन, हामीले एउटा भिडियो पहिले बनाएको थियौँ होइन काकीको।
भिडियोमा देखिन्छ।
अनि काकी सुन्नु न, आज व्यापार कस्तो हुँदैछ?
हजुर आज
व्यापार भएको छ छैन?
अब कस्तो हुनु खै, अहिले भर्खर निकालेको चाहिँ हुन्छ कि भन्ने आश छ।
आश चाहिँ छ है।
आश चाहिँ छ,
जस तपाईँहरू व्यापार भए पनि नभए पनि बुधबार चाहिँ आउनु छोड्नुहुन्न हप्ता है।
नभए पनि हामी चाहिँ हप्तै। अब चामल हेर न ल्याएको कति दिन भयो कोदोमा,
है चामल त अहिले यहाँ परतिर सोध्दै थियो त।
खै अनि यता आउँदैन न यता बस्यौँ कि न क्या हो क्या हो।
ल चामल सोध्दै थियो, अब यता चामल रहेछ, मलाई थाहै भएन नि त, नभए यता पठाइदिन्थेँ।
हेर्नु है यता हाम्रो साग सब्जीहरू चामलहरू लानु।
यो त हाम्रो दापेली है।
यो चाहिँ दापेल्ने है, सिङधारे उहाँ चाहिँ
यता दापेल्ने भाउजू,
सिङथापे।
यता हाम्रो चाहिँ यता चाहिँ ओख्रे बस्ने हो, तर पहिलादेखि आएको है।
सिङथापे तपाईँ। अँ
हुन्छ अब
उहाँ काकी चाहिँ कहाँको भन्नु त? हो काकी, उहाँ काकी चाहिँ
चामल। हजुर उहाँ बन्चुरे बस्ने।
बन्चोरे बस्नुभयो?
हजुर बन्चुरे भन्ने सुन्नु भएको छ?
तेलिया बन्चरे नि हौ।
होइन हौ, धनकुटा बन्चुरे,
धन
तेलिया बन्चुरे होइन, तेलिया त यता। हजुर राम्रै छ।
हो र?
अनि तेलिया त यता पो त, बन्चुरे भनेको तल ऊ पयागतिर होइन, टाङ्खो खोलादेखि यता माथि।
खै टाङ्गो खोलातिर हो,
हो यता माथि
पार गरी होइन?
तुङखम, म चाहिँ पारघारी तुङखम, उता तिल्लिङ मिधोक्पा हिल्लिङ।
तपाईँ पार गरी, उहाँ चाहिँ तिलिङ
यसले त मार्छ पो रिसायो भने त यसो आगो त।
हो र?
रातो टोपी ओढ्ने नि हौ।
खै तपाईँहरूको व्यापार मकै कसरी बेच्दै हुन्छ काकी आज?
मकै 2.10।
210 रुपियाँ पाथी।
हजुर
कोदो
कोदो 2.50, रोटी 100 रुपियाँ गोटा,
250, यो 100 रुपियाँ गोटा, यो सानो
यो 50,
50। चामल चाहिँ कसरी बेच्दै हुन्छ?
चामल 550।
550।
हजुर
चामलको चाहिँ दाम घटेकै रहन्छ त
घाटेको होइन, धान पोड्नु पर्ने होइन, 150 लाउनु पर्ने धान 3 माना चामल त आउँछ मात्रै।
मात्रै।
त्यो पनि राम्रोमा खेतको 20 20 लाने,
पिसको 20 रुपियाँ लट्टे साग।
20 रुपियाँ 20 रुपियाँ।
होइन हौ, व्यापार त तपाईँको राम्रो छ,
के गर्नु, सुँगुर छैन अनि
किन नपाल्नु भएको त?
सुँगुर पालेको नि,
सुँगुर पाल्नु पर्दैन त?
सुँगुरले टोक्छ अनि नपालेको।
सुँगुरले टोक्छ है।
लाने किनमा पनि लाने सानो दिनु नि।
एकछिनमा नि त हौ।
दिदीले के किन्नु आँट्नुभयो दिदीले चाहिँ?
म त किनामा।
किनामा?
किनामा।
ए किनामा मनपर्छ?
फेरि कसरी लान्छ?
ल खोइ त किनामा बेच्नु न त हौ साउनी, अनि के साह्रो अनि खालि गफिएको मात्रै छ, गफिएको मात्रै छ।
यहाँ एउटा
किनामा ग्राहक आइरहेछ
अनि कति दिनै मकै बारीमा लडाइँ गर्नु, धान बारीमा, आज त हामी त आराम गर्नु आएको पो त, यो त बिक्री त भनाइ मात्रै हो।
आज हो, बाना मात्रै हो यो त।
बाना मात्रै चलाएर आएको कि। अनि आज पनि अहिले घटेको घटेको बुढोले खुन्नु जानुपर्छ, घाँस काट्नु गाई। आज चाहिँ के भने चाहिँ हामी चाहिँ आराम गर्नु आएको।
आराम गर्नु, खालि मकैबारीमा खन्नुपर्छ होइन
यो चाहिँ व्यापार त भने कति खुन्नु कोदाल्नु, भित्ता तात्नु, ऊ मकै बारीमा घाँस काट्नु, ढाँड दुखेर आइया आइया भन्दै थर पाइँदैन। आज चाहिँ बुधबारे जाउँ है आज।
भन्यो हिँडिहाल्यो, व्यापार राम्रो छ। अहो ल
हाम्रो सिन्धुमा चाहिँ त्यस्तो ठुलो लाग्छ कान्छी, बाटो बान्दा।
मान्छे हराउँछ। लट्टे साग कति ल्याउनु भयो त? सकिनु आँट्यो त
350को बेचिसकेँ।
लट्टे साग है। ल उहाँ भाउजूको चाहिँ व्यापार भएर रहेछ।
उसले पनि उही हो 350को।
कति बेचिसक्नुभयो?
सबैले बेचेको नि। त्यस्तो राम्रो व्यापार। यी लाट्टे बेचेको है।
ल लट्टे लट्टे। अनि परेवा बच्चा खोइ त नि, परेवा बच्चा कसरी बेच्दै हुन्छ आज?
पऱ्यो चाहिँ नबिक्ने अब 400 भनेको अब थुक्का यता गाहकीहरू ल्याइदिनु न।
यहाँ अगाडि खोज्दै थियो अघि मान्छे, यता अनि थाहा भएन नि त तपाईँहरूले चाहिँ नि बच्चा ल्याउनु भएको छ, चामल ल्याउनु भएको छ भनेर थाहा भएन।
यो अगाडि गएकोहरू चामल पनि छ भनिदिनु है। कतै अब गाइस नानीले ल्याउनुहुन्छ कि गाहकीहरू।
ल ल पर्खिन्न पर्खिन्न, भर्खर त बजार लाग्दैछ, व्यापार हुन्छ काकी, नडराउ नडराउनु।
के पनि बेचेको छुइनँ साँच्चै भन्नु।
यो अब चामलहरू यो चाहिँ 550 रुपियाँ पाथी चामल उहाँहरूले बेचिराख्नु भएको छ। तपाईँहरू अलिक घर गाउँको चामल मनपर्छ भने चाहिँ सिद्धो बजारको साप्ताहिक हटिया बुधबारको दिन आउनु होला।
राम्रो छ है, राम्रो छ हाम्रो सिन्धु बजार एकदम सस्तो छ।
गाउँमा चाहिँ नि मिलमा कुटेको धानको चामल तपाईँहरू खानु पाउनुहुन्छ है, एकदम सस्तो भन्दै हुन्छ, 550 रुपियाँ पाथी।
फेरि सस्तो त अनि माथि माथि जाँदा तेह्रथुमतिर कहाँ नि।
ल त्यसै गरी यता पनि हेरौँ, यता पनि व्यापार भइरहेको छ। यता चाहिँ किनामा व्यापार। ल
अब अलिकति थपिदिनु यो भाइलाई पनि। अस्ति एउटाले एक डल्लाको थप थप भनेर
यो चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, यो किनिमा भन्छ, यो भटमासलाई चाहिँ नि पकाएर बनाएको। यो मनपर्नेले चाहिँ असाध्यै मन पराउँछ। व्यापार हेरिरहेको छु नि म। हामी किन हाम्रो प्रदीप भाइले किनामा किनिरहेछ। ल यसरी मुलाको साग, के के को साग रहेछ नि त यो त। ल यस्तो छ आजको साप्ताहिक हटिया बुधबारे। मालदाजु के किन्नु आँट्नुभयो?
केही नकिन्ने हो। म बजार घुम्न आएको भाइ।
गाडी खै त
गाडी जितपुर।
जितपुर गएको छ? तपाईँहरूको जितपुर हो र रुट?
होइन, मलामी हो,
ए मलामी चाहिँ बुद्ध चित्त हेर्नु त ल कसरी पर्छ गोटा।
मलामीको बुद्ध चित्त के अरे मेकाडो, के अरे मेकाडोमी।
यो अर्को चाहिँ के के हो यो चाहिँ खास
यो कटुस जस्तो हुन्छ क्या।
मेक्काडोमी अरे। यो बिरुवा चाहिँ मेक्काडोमी।
हजुर,
यो कसरी फलको कसरी के पर्छ, कस्तो अलिकति बताइदिनु यो बारे।
यो फल कटुस प्रजाति हो।
कटुस
यो एकदम रसिलो, बदाम जस्तै रसिलो हुन्छ, मिठो रसिलो हुन्छ, जति खायो उति खाउँ खाउँ लाग्ने। र यो चाहिँ मुटु रोगी र क्यान्सर रोगीको खाने
खाँदा हुने।
औषध ए खाजा चाहिँ भनौँ न, मुटु रोगी क्यान्सर रोगीले चाहिँ यो खाँदा भयो, यसले असर गर्दैन।
हुने फल हो। फल हो। एकदम दबाईको रूपले काम गर्छ।
कसरी पर्छ यो पछि हामीले फलेपछि केजीको कसरी पर्छ, कसरी बिक्री हुन्छ?
केजीको अहिले हामीले चाहिँ नर्सरीको लागि 3000 रुपियाँ केजी किनेर ल्यायौँ। अहिले चाहिँ अब पछि चाहिँ 1000-1200 रुपियाँ केजी बिक्न सक्छ।
यसको फल चाहिँ 1000-1200 रुपियाँ किलो बिक्छ।
बिक्छ यो।
यो हाम्रो देशमा मात्रै होइन, बाहिर देशमा पनि प्याकिङ भएर जान्छ।
जान्छ है। यो एउटा बोटमा, मस्त बोटमा कति फल्छ यो?
यो मस्ट बोटमा चाहिँ 1 क्विन्टलदेखि 1.5 क्विन्टल 2 क्विन्टलसम्म फल्छ।
2 क्विन्टल। कटुस जस्तो सेम भुइँमा झर्छ, टिप्ने बेच्ने।
Same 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 same.
ए तपाईँहरूकोतिर फलाउनु थाल्नुभयो?
यहाँ अहिले फुल्नु थालिरहेछ।
फुल्नु थाल्यो। कति वर्षमा फल्दो रहेछ? कति वर्षमा फुल्दो रहेछ?
यो 3 वर्षदेखि 4 वर्षदेखि सुरुवात हुन्छ।
खास नाम चाहिँ के भयो फेरि भनिदिनु त?
मेकाडोमिया नोटी
मेकाडोनियन।
चाइनामा त हो।
ए हो, सेम कटुसै रहेछ, हो रहेछ, खतरा फल्दो रहेछ, खतरा कटुस प्रजातिको। तपाईँहरूको कहाँ छ नर्सरी?
हाम्रो छतर सुधार 6 नम्बर वडा, छतर गाउँपालिका 6 नम्बर।
सुधापबाट 6 नम्बर वडामा। ए ल, के छ अनि? के हरायो साँच्ची? त्यो कसले लग्यो टाँकी?
त्यो चिन्नेले लग्यो होला, नचिन्नेले
टाँकी चिन्नेले लगेछ है। कस्तो गाडीबाट झार्नु साथ लगिदिनु भनेपछि कस्तो होला?
होइन हौ, उनीहरूलाई नि खाउँ लाग्यो होला अनि लग्यो नि, कहिले नभेटेको सिजनको सब्जी।
होला होला।